स्थानीय तहको निर्वाचनको पहिलो चरणमा सत्तारुढ दल नेपाली कांग्रेस र माओवादी केन्द्रबीच केही स्थानमा चुनावी तालमेल भएको थियो। यता प्रतिपक्ष दल नेकपा एमाले र राप्रपाबीच पनि केही स्थानमा चुनावी तालमेल भएकै हो। तर शीर्ष नेतृत्व तहमा तालमेल भए पनि स्थानीय तहका कार्यकर्ता भने सन्तुष्ट हुन सकेनन्। परिणामस्वरूप तालमेल अनुसारको मत परिणाम आउन सकेको छैन। यसै सन्दर्भमा प्रस्तुत छ नेपाली कांग्रेस काठमाडौँ महानगरपालिका वडा नम्बर 10 का वडा अध्यक्षका उम्मेद्वार रामकुमार केसीसँगको संक्षिप्त कुराकानी। स्थानीय तहको निर्वाचनमा मतगणना भइरहेको छ, तर यो किसिमको ढिलासुस्तीबाट मतगणना हुँदाखेरि तपाईलाई कस्तो लागिरहेको छ?
निर्वाचन आयोगको पूर्ण त्रुटि छ। यो जुन हाम्रो काठमाडौँको कुरा गर्दाखेरि म दोस्रो दिनमै राष्ट्रिय सभागृहमा गएर निर्वाचनको प्रमुखलाई भेट्दाखेरि मैले के भनेको थिएँ भने हामी निर्वाचनमा यो त कमसेकम 10 ठाउँमा गर्नुपर्छ। उहाँले 2 ठाउँमा गर्नुभएको थियो, 1 र 32मा गर्नुभयो। अनि मैले के भनेँ भने होइन सर, यो यसरी त तपाईँले त यो 1 मिनटमा एउटा एक भोट गर्दाखेरि त यो त पोसिबलै हुँदैन भनेर उहाँले के भन्यो भने हामी गर्छौँ गर्छौँ भन्नुभयो। अनि उहाँले 3टा गर्नुभयो। अनि हिजो हामी फेरि गएर राजुराज दाई हामी सब गएर भन्दाखेरि चाहिँ के भन्यो भने हिजोबाट चाहिँ नि 10 ठाउँमा गर्ने भनेको छ। 10 ठाउँमा गर्दाखेरि पनि जस्तै 32 वडा नम्बर 32 पुरानो 35लाई त्यहाँ 12,000को भोटर्स छ। 12 हिजोसम्म गर्दाखेरि 3,000 गनेको छ। 3 दिन गर्दाखेरि लगभग मेरो विचारमा 32 ठाउँमा राख्नुपर्ने जस्तो लाग्छ। र यो हामीले बारम्बार भन्यौँ एउटै वडामा ठुलो छ भने 2 ठाउँमा 3 ठाउँमा गरिदिनु।
तपाईहरूले आयोगलाई दोष दिनुहुन्छ, तर आयोगले राजनीतिक दललाई दोष दिइरहेको छ नि।
अब यो चाहिँ नि निर्वाचन आयोगको पनि कमी कमजोरी छ। यिनीहरूले चुनाव गर्ने मात्रै भन्यो, जस्तो मेयर र उपमेयरको भिन्दै हुनुपर्ने, अरू हुँदै भए त्यो धेरै सजिलो हुन्छ। सबै एकै ठाउँमा भएको कारणले गर्दाखेरि यो कठिन भएको छ। जस्तै यो डाँछीको मेयरको कुरामा नि रिकाउन्टिङ गर्नुपर्ने, यो आचार संहिता बनाउनलाई पनि अलिकति निर्वाचन आयोगले अलि राम्रोसँग पहिले नै यो गरेपछि तपाईँले यो भएपछि यसमा गर्छु भनेर सबैले सिक्ने, त्यही अनुसार नगर्नुको कमी कमजोरीले कारणले नै यो विवाद भइरहेछ। निर्वाचन आयोगको ठुलो कमजोरी छ। निर्वाचन आयोग चुनाव गरेर पनि चुनाव गरिसकेर आएको खण्डमा भनौँ नेपालको राजधानी काठमाडौँ जस्तो ठाउँमा कस्तो विकट विकट ठाउँमा गर्ने र सिद्धिसक्यो। यो त अहिले हाम्रो विचारमा त काठमाडौँ महानगरपालिकामा त 10% जित्या छ। आज 4औँ दिन भयो। उहाँहरूको चाहिँ ठुलो त्रुटि र कमजोरी छ। आफ्नो कमजोरी लुकाउनलाई अरूलाई दोष लाउनु हुँदैन यसमा चाहिँ।
तपाईले वडा नम्बर 10 का जनतासँग के प्रतिबद्धता गर्नुभएको छ अनि कसरी पुरा गर्नुहुन्छ यसलाई?
मैले नमुनाको रूपमा चाहिँ नि वडा नम्बर 10मा आउँदाखेरि कुनै पनि मान्छेले आउँदाखेरि धुलो फोहोर रहित, सिसी क्यामेरा जडित, ढल बत्ती पानीदेखि लिएर सबै कुरा हाम्रो 10 नम्बरमा हामीले चाहिने के हो र? बाटो, ढल, बत्ती र खानेपानी हैन। र त्यसमा नै हामीले पहिलेदेखि भनेको छौँ हाम्रो 10 नम्बरमा सिसी क्यामेरा र वाइफाई पनि फ्री गरेर चाहिँ नि भनौँ न नेपालको सबभन्दा शिक्षित बौद्धिक वर्गको बस्ने ठाउँ हो यो। त्यस कारणले नै हामीलाई यो कुरा पनि आवश्यक हुन्छ। अहिले जुन चलिरहेको अनुसारको जुन अनुसारमा अहिले चलिरहेको त्यो अनुसारले चाहिँ नि हामी चाहिँ यो गर्ने चाहिँ लक्ष्यमा छौँ, गर्छौँ पनि हामी पनि।
अहिलेसम्म आएको मत परिणामलाई कसरी लिनुभएको छ?
यसलाई हेर्दाखेरि चाहिँ अब धेरै कुराहरू छ यसमा। जस्तै एउटा कुरो चाहिँ गर्नै नआउने कुरो चाहिँ नेपाली कांग्रेस जस्तो पार्टीले कुनै पनि पार्टीसँग चाहिँ नि यो एउटा भनौँ न एउटा सभापतिले गर्नु जसोले गरे पनि नेपाली कांग्रेस जस्तो पार्टीले कुनै सँगसँग एलायन्स गरेर हिँड्नु हुँदैन थियो। हार्ने होस् जित्योस् आफ्नो गर्न पर्यो। र काठमाडौँको हेर्दाखेरि नेकपा एमाले जस्तो महिलाहरूको हक हितको कुरा गर्ने महिलालाई नै नउठाउने, यो चाहिँ नेकपा एमालेको ठुलो यो चाहिँ भुल हो भन्ने म एउटा भनौँ न म चाहिँ नि नागरिक समाजको अध्यक्ष छु 10 नम्बर वडाको। यसमा हाम्रा साथीहरू एमाले, माओवादी, राप्रपा सबै छन्। त्यसको नै नेतृत्व गरेर मैले विगत 1 वर्षदेखि चाहिँ नि नागरिक समाजको चाहिँ अध्यक्ष भएर बस्दाखेरि पनि अब उनीहरूले भन्दा चाहिँ नि के भन्छन् भने साथीभाइहरूले यो ठुलो हामी आपसमै गऱ्यौँ भनौँ न, हाम्रो देउबाजीले यो गर्नुभयो भन्यो, अनि अर्को कुरा चाहिँ एमाले यो गर्यो गल्ती भन्छन्, तर आफ्नो गल्ती सबैले लुकाउँछन् कि। यो कारणले गर्दाखेरि पनि के हुन्छ भने आफ्नो पार्टीको नेताले नि गल्ती गरेको कुरालाई गल्ती भन्नै पर्छ भन्छु म।
गल्ती भएको कुरालाई गल्ती स्वीकार गर्नुपर्छ। यो चाहिँ जबसम्म यो परिपाटी हुँदैन, आफ्नो पार्टी भन्दै भएन, जसले गल्ती गर्छ त्यसलाई गल्ती चाहिँ औँलाउनै पर्छ भन्ने मेरो धारणा छ।
चुनावी माहौलको समयमा आफ्नै पार्टीको यसरी आलोचना गर्न मिल्छ?
पक्षले भनिरहने कुरा एउटै हो, पार्टीको सभापतिले गर्दाको कारणै म के भन्न चाहन्छु भने पार्टीको सभापतिले नै पार्टीभित्रै बसेर पनि आफ्नो सबै उसँग बसेर सरसल्लाह नगरिकन गरेको यो अहिले जुन हामीले यो आइरहेको छ रिजल्ट, यसले चाहिँ हामीलाई ठुलो धोका भइरहेछ। आम जनतामा नराम्रो चाहिँ नि मेसेज गयो। जो मान्छेले 8-8 हजार नेपाली कांग्रेस मान्छेलाई मारे, त्यही मान्छेलाई चाहिँ नि गुरु माने अथवा माने, यो भन्ने कुरामा पनि कस्तो छ भने यसमा एउटा कुरा न्युट्रल वर्गमा चाहिँ के छ भने पार्टी पार्टी छ, सबैको पार्टीको सबै मान्छे हुँदैनन्। जुन न्युट्रलको मान्छेहरू छ यिनीहरूको भोट लिएर मात्रै पार्टीमा चुनाव जितिन्छ जहाँ पनि। तर यसमा न्युट्रल मासमा चाहिँ अलिकति नराम्रो मेसेज गयो।
वडा नम्बर 10 लाई उदाहरणीय वडा बनाउनको लागि तपाईसँग के के खाकाहरू छन्?
खाका भनेको हाम्रो विज्ञ, म मात्रै होइन, यसमा चाहिँ नि मेरा वडा नम्बर 10 का विज्ञ दाईहरूसँग चाहिँ नि सिनियर दाईहरूले, एक्सपिरियन्सको दाईहरूसँग सबैसँग सल्लाह गरेर नै मैले, मान्छेले भन्छन् भोट पाउनको लागि एउटा गर्छन्, भोट पाएपछि आउँदैनन् भन्छन्। अनि म के भन्छन्, भोट पाउनु अगाडि पनि त्यही कुरा हुन्छ, भोट माया गरेर गएपछि पनि त्यही कुरा हुन्छ भने मेरो विज्ञ दाईहरूसँग सल्लाह गरेर नै यो चाहिँ नि हामीले चाहिँ नि भनौँ जुन हामीले घोषणापत्र वडा नम्बर 10 को मात्रै घोषणापत्र पनि बनाएको थियो हामीले, यसमा पनि हामीले लेखेका छौँ सक्ने काम मात्रै गर्ने, नसक्ने काम गर्छु भनेर हुँदैन भन्ने हामीले प्रतिज्ञा गरेका छौँ।